परमेश्वरले केही शक्तिशाली कुरा ल्याउन गइराख्नु भएको हुँदछ नि। शैतानले जहिले पनि तपाईँ र मेरो जीवनमा भिन्दै चाल चल्न खोजिरहेको हुँदछ। तर म एउटा कुरा भन्न चाहन्छु, शैतान चाहिँ हारेको छ। हालेलुया। मैले अस्ति मेरो छोरालाई सिकाउँदै थिएँ, मैले भन्दै थिएँ, नानी केही कुरा भयो भने शैतान की खोपड़ी है मेरे पाँव के नीचे, शैतान की खोपड़ी है मेरे पाँव के नीचे, तिमीले भन्नु सुरु गर मैले भनिरहेको थिएँ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, शैतानको खोपडी तपाईँको खुट्टा मुनि छ। शैतान तपाईँको जीवनमा प्रबल हुन पाउने छैन। तर म आज विशेष गरी तपाईँसँग बोल्नु गएको चाहिँ the power in the name of Jesus, येशूको नाउँको शक्तिको बारेमा बोल्न गइरहेको छु। हालेलुया। वचन अनि सत्यतामा रहने व्यक्तिहरू हो। प्रिय, म एउटा कुरा भन्न चाहन्छु, सायद आज देख्दै गर्दा हामीले थोरै देख्दैछौँ, तर म यहाँनिर भन्न चाहन्छु, परमेश्वरले हजारौँ व्यक्तिलाई ल्याइराख्नु भएको छ। We declare in the name of Jesus. हामी येशूको नाउँमा घोषणा गर्दछौँ। हालेलुया। There is only power in the name of Jesus. येशूको नाउँमा मात्र शक्ति छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आज अब तपाईँ जाग्नुहोस्, तपाईँ जागरुक बन्नुहोस् अनि तपाईँ एक्साइटेड हुनुहोस् कि म आज केही कुरालाई लिएर गइरहेको छु। हालेलुया।
हालेलुया।
तपाईँको छेउको छिमेकीलाई भन्नुहोस्, म आज यहाँबाट खाली हात जाँदिनँ,
म आज यहाँबाट खाली हात जाँदिनँ।
म वचनले भरेर जानेछु, म आत्माले भरेर, कमन कमन छु, म वचनले भरेर जानेछु, म आत्माले भरेर जानेछु।
म वचनले भरेर जानेछु। म आत्माले भरेर जानेछु। वचनले भरेर जानेछु। म आत्माले भरेर जानेछु।
मसँग तपाईँले पढ्नु फिलिप्पी 2:9, 10, 11, पहिला हामी 9 पढ्नेछौँ।
यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ।
आमेन, आमेन। 9लाई पढ्नेछौँ। यहाँनिर भनेको छ, therefore God also has highly exalted him. परमेश्वरले पनि येशूलाई अति उच्च पार्नुभयो अनि उहाँले त्यो नाउँ दिनुभयो सबै नाउँभन्दा उत्तम छ, सबै नाउँभन्दा माथि छ, सबै नाउँभन्दा अग्लो छ। हालेलुया। तपाईँले छेउको साथीलाई भन्नुहोस् त, तपाईँसँग त्यो नाउँ छ जुन चाहिँ नाउँ अति उच्च छ।
तपाईँसँग त्यो नाउँ छ जुन चाहिँ नाउँ अति उच्च छ।
हालेलुया। प्रिय हो, तपाईँलाई थाहा छ तपाईँसँग येशूको नाउँ छ।
हालेलुया।
यदि तपाईँलाई आज कसैले भन्यो भने तिमीसँग के छ भनेर भन्यो भने नि तपाईँले बोल्डली भन्न सक्नुहुन्छ, मसँग येशूको नाउँ छ जुन चाहिँ नाउँ सबै नाउँभन्दा माथि छ। हालेलुया। आज संसारमा विभिन्न नाउँहरू छ, इभन यो दिपेनसम्म एउटा नाउँ हो, तर प्रिय हो, मसँग अझै एउटा नाउँ छ, त्यो नाउँ हो येशूको नाउँ। म त्यो अथोरिटीलाई, त्यो अधिकारलाई म लिएर हिँड्दछु। जब तपाईँ र मैले येशूको नाउँको अधिकारलाई बुझ्दछौँ, जब तपाईँ र मैले हामीलाई येशूले दिनुभएको त्यो अधिकारलाई जान्दछौँ नि प्रिय हो, हामी परमेश्वरको त्यो अनुग्रहमा, त्यो परमेश्वरको उपस्थितिमा अनि त्यो परमेश्वरको सिंहासनबाट हामी राज्य गर्दछौँ। हालेलुया। When you and I, जब तपाईँ र मैले येशूको नाउँको महत्त्वलाई बुझ्दछौँ, जब तपाईँ र मैले येशूको नाउँको बारेमा जान्दछौँ, प्रिय हो, हामी कहिले पनि भिक्टिम भएर जिउँदैनौँ, तर जहिले पनि हामी भिक्टोरियस भएर जिउँदछौँ। हालेलुया। जब तपाईँ र मैले येशूको नाउँको महत्त्वलाई जान्दछौँ भने नि तपाईँ र म कहिले पनि हरुवा जीवन जिउने छैनौँ। हालेलुया। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तिमी हरुवा जीवन जिउने छैनौ। आमेन। तपाईँले जब येशूको नाउँको शक्तिको बारेमा जान्नुहुँदछ, जब तपाईँले येशूको नाउँलाई जान्नुहुँदछ, सी लाइट आयो। जब हामीले येशूको नाउँलाई घोषणा गर्यौँ, लाइट आयो, किनभने उहाँको नाउँमा ज्योति छ। हालेलुया। उहाँको नाउँद्वारा सृष्टि सृजना भएको छ, उहाँको नाउँद्वारा सबै कुरा के भएको छ, बनिएको छ। आमेन। सो प्रिय हो, यहाँनिर बाइबलले भन्दछ, Therefore God also highly exalted. परमेश्वरले येशूलाई त्यो नाउँ दिनुभयो। संसारमा आज बिमारी छ, बिमारी एउटा नाम हो, क्यान्सर एउटा नाम हो, एड्स एउटा नाम हो, घटी र कमी एउटा नाम हो, अशान्ति एउटा नाम हो, तपाईँमा भएको बन्धन एउटा नाम हो। तर ती सबै नाउँभन्दा माथि येशूको नाउँ छ। हालेलुया।
हालेलुया।
तपाईँ आज कुन चाहिँ नाउँमा हुनुहुन्छ? तपाईँलाई कुन चाहिँ नाउँले आज सताइरहेको छ? के तपाईँ अशान्तिमा हुनुहुन्छ? के तपाईँ आज अशान्तिमा भएर हिँडिराख्नु भएको छ?
गुड न्युज यो छ, तपाईसँग यीशुको नाउँ छ। हालेलुया।
Hallelujah.
सबै नाउँहरूभन्दा माथि छ।
Yes, hallelujah.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
प्रिय, जब तपाईँ र मैले यो नाउँको सत्यतालाई जान्दछौँ, जब तपाईँ र मैले यो नाउँको सत्यताको चाबीलाई हामीले पक्रिन्छौँ, प्रिय, तपाईँ र म भिक्टिम भएर, तपाईँ र म हरुवा भएर हामी जिउँदैनौँ। किनभने जुनै नाउँको विजय पनि यीशुको नाउँद्वारा आउँदछ। हालेलुया।
हालेलुया।
आमेन। के एकजनाले मात्रै सुनिराख्नु भएको छ यहाँ? हालेलुया।
Hallelujah.
आमेन।
Amen.
तपाईँ र मसँग त्यो नाउँ छ। यहाँनिर बाइबलले यही कुरा भनेको छ, which is above every name. सबै नाउँभन्दा माथि छ। येशू तपाईँको नाउँ सबै नाउँभन्दा माथि छ।
Amen.
येशू तपाईँको नाउँ सबै समस्याभन्दा माथि छ। येशू तपाईँको नाउँ सबै अशान्तिभन्दा माथि छ। येशू तपाईँको नाउँ घटी र कमीभन्दा माथि छ। येशू तपाईँको नाउँ मेरो जीवनको सङ्घर्षभन्दा माथि छ। येशू तपाईँको नाउँ सब थोकभन्दा माथि छ।
Amen.
त्यो कुनै पनि कुराले लिन सक्दैन, किनभने तपाईँको नाउँ अति उच्च छ। तपाईँको नाउँ अति शक्तिशाली छ। तपाईँको नाउँ अति सामर्थ्यलो छ। अनि म त्यो नाउँको घोषणा गर्दछु। हालेलुया। 10 पदलाई पढिदिनुहोस् त।
र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ।
आमेन। यहाँनिर भन्दछ स्वर्गमा, पृथ्वीमा अनि सबै जग्गामा, हैन? यहाँनिर भनेको छ that the name of Jesus every knee should bow. येशूको नाउँमा सबै घोडाहरू टेक्नेछ। हालेलुया।
Hallelujah.
Number 1 कुरा म चर्च तपाईँलाई भन्न चाहन्छु, तपाईँ जुन चाहिँ कुराबाट आज डिल गरिराख्नु भएको छ, तपाईँ अशान्तिबाट डिल गरिराख्नु भएको छ, तपाईँ बिमारीबाट डिल गरिराख्नु भएको छ, तपाईँ घटी र कमीबाट डिल गरिराख्नु भएको छ, तपाईँ जीवनको कुनै पनि कुराबाट यदि आज भएर गइराख्नु भएको छ भने नि ती सबै कुराले येशूको नाउँमा घोडा टेक्ने नै छ। हालेलुया।
Hallelujah.
के तपाईँ एक्साइटेड हुनुहुन्न? I am very excited. म एक्साइटेड छु प्रिय। मसँग त्यो नाउँ छ जुन चाहिँ नाउँ सबै नाउँभन्दा माथि छ, जुन चाहिँ नाउँ सबै नाउँभन्दा माथि छ, अनि त्यो नाउँले सबैभन्दा माथि राज्य गर्दछ। हालेलुया।
Hallelujah.
तपाईँ र मसँग येशूको नाउँ छ। अनि यहाँनिर बाइबलले भन्दछ पृथ्वीमा, स्वर्गमा अनि सबै थोकहरू येशूको नाउँमा घोडा टेक्ने नै छ। तपाईँले यो कुरालाई जान्नुहोस् आज चर्च, तपाईँ कुन चाहिँ कुराबाट आज भएर गइराख्नु भएको छ, कुन चाहिँ कुरालाई तपाईँले डिल गरिराख्नु भएको छ? म तपाईँलाई पहिलोचोटि तपाईँको व्यक्तिगत कुरा बोल्न चाहन्छु। तपाईँसँग कुन चाहिँ समस्याबाट भएर गइराख्नु भएको छ? हो, म यहाँनिर भन्न चाहन्छु, यो सत्य कुरा हो। हामी प्रत्येकजना प्रत्येक दिन हाम्रो जीवनको सङ्घर्षबाट भएर गइराखेको हुँदछौँ। यो सत्य कुरा हो, हामी डिनाइ गर्न सक्दैनौँ। हामी प्रत्येकले नै सङ्घर्षलाई सामना गरिरहेको हुँदछौँ। तर गुड न्युज यो छ, हाम्रो सङ्घर्षदेखि माथि एउटा नाउँ छ, जुन चाहिँ नाउँ हो येशूको नाउँ। हालेलुया। अनि येशूको नाउँमा प्रत्येक नाउँले घोडा टेक्नेछ। हालेलुया।
Hallelujah.
येशूको नाउँमा प्रत्येक नाउँले घोडा टेक्नेछ। म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले तपाईँको परिस्थितिमाथि जब येशूको नाउँलाई घोषणा गर्नुहुन्छ नि, यदि त्यो परिस्थितिले घोडा टेकेन भने नि, कम एन्ड टेल मी, तपाईँ मलाई आएर भन्नुहोस्। किनभने येशूको नाउँमा प्रत्येक कुराले घोडा टेक्ने नै छ। There is nothing in heaven, there is nothing in earth which cannot bow before in the name of Jesus. बिमारी येशूको नाउँमा घोडा टेक्छ, गरिबी येशूको नाउँमा घोडा टेक्छ, अशान्ति येशूको नाउँमा घोडा टेक्नेछ। हालेलुया। तपाईँको जीवनमा भएको कमजोरी येशूको नाउँमा घोडा टेक्ने नै छ। हालेलुया। तपाईँको आजको परिस्थिति म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले येशूको नाउँलाई घोषणा गर्न थाल्नुहुन्छ, प्रत्येक कुरा येशूको नाउँमा घोडा टेक्नेछ। यहाँनिर भनेको छ, and that every tongue should confess that Jesus Christ is the Lord.
आमेन। अनि यहाँनिर भनेको छ, प्रत्येक जिब्रोले यो कुरा घोषणा गर्नेछ, येशु ख्रीष्ट परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, नम्बर 1 कुरा, हामी इसाईको निम्ति, हामी प्रभुको छोराछोरीको निम्ति, हामी परमेश्वरको सन्तानको निम्ति, यदि हामीलाई कुनै पनि कुराले सताइरहेको छ, हामी कुनै पनि कुराबाट भएर गइरहेको छौँ भने जब हामीले येशूको नाउँलाई घोषणा गर्छौँ, त्यो येशूको नाउँमा, येशूको नाउँमा सबै कुराले येशूको अगाडि घोडा टेक्नेछ। दोस्रो कुरा, संसारमा भएको प्रत्येक जातिले, प्रत्येक मानिसले येशूको नाउँमा घोडा टेक्नेछ। यहाँनिर बाइबलले भन्दछ, every tongue shall confess, every tongue, every tongue, every tongue, every tongue. प्रत्येक जिब्रोले, प्रत्येक जिब्रोले, प्रत्येक जिब्रोले भन्नेछ येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
प्रत्येक जिब्रोले भनेछ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो येशू साधारण हुनुहुन्न। उहाँको नाउँको अगाडि प्रत्येक कुराले घोडा टेक्नेछ। हालेलुया। यहाँनिर परमेश्वरको वचनले भन्दछ, परमेश्वरले त्यो नाउँ उहाँलाई दिनुभयो जुन चाहिँ नाउँ चाहिँ सबैभन्दा माथि छ। येशूको नाउँ सबैभन्दा माथि छ। अघि हामीले गीत गाइरहेको थियौँ, घुटने टेके सरे घुटने टेके। सबै कुराले घोडा टेक्ने छ, सबै मानिसले घोडा टेक्ने छ, सबै जातिले घोडा टेक्ने छ, सबै पदार्थले घोडा टेक्ने छ येशूको नाउँको अगाडि। आज तपाईँले देख्दै गर्दाखेरि तपाईँको परिस्थिति सायद ठुलो देखिराख्नु भएको होला, तपाईँको समस्या तपाईँले ठुलो देखिराख्नु भएको होला, तपाईँको कमजोरी तपाईँले ठुलो देखिराख्नु भएको होला, तपाईँको रोग तपाईँले ठुलो देखिराख्नु भएको होला, तपाईँ जीवनमा सङ्घर्ष गरिरहेको कुरा तपाईँले ठुलो देखिराख्नु भएको होला, त्यो अशान्ति ठुलो देखिराख्नु भएको होला। तर म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले येशूको नाउँलाई पुकारा गर्नुहुन्छ, जब तपाईँले येशूको नाउँलाई पुकारा गर्न सुरु गर्नुहुन्छ, जब तपाईँले येशूलाई त्यो परिस्थितिमाथि घोषणा गर्न सुरु गर्नुहुन्छ, सबैले घोडा टेक्ने नै छ।
आमेन।
हालेलुया, आमेन।
हालेलुया।
In Jesus name, येशूको नाउँमा हरेक जाति, हरेक जिब्रोले घोडा टेक्ने नै छ। त्यसै कारण मण्डली, हामीले अस्ति बुधबार